दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पुष्कर ओली सदाझैँ आज पनि तपाईँहरूमा देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेको छु। हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र गाउँठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, विशेष गरी पछिल्लो समय देशमा भएको राजनीतिक रसाकसी, अब चुनावी माहौल तातेसँगै कुन कुन नेताहरूले कहाँ कहाँ के के गरे, कहाँ कहाँ कुन कुन नेताले उपद्रव मचाए, यसबारे पनि महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। यता काठमाडौँ महानगरमा अन्तर्राष्ट्रिय चलखेल हुने गरेको बालेन्द्र शाहको निकै डरलाग्दो खुलासा। वर्षमान पुनअनन्तले भने राष्ट्रिय स्वाधीनता खतरामा छ, देशको भविष्य सम्झेर मतदान गर्नुहोस्। प्रश्नको घेरामा केपी शर्मा ओली असन्तुष्ट पक्षलाई फकाउने प्रयास गर्दै किर्तिपुर डाँडाबाट लाखौं कमाउने कुरा हावादारी नभएको नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाको भनाइ। श्रम सांस्कृतिक पार्टीको घोषणापत्र अनिवार्य श्रम र श्रमदानलाई राष्ट्रिय अभियान बनाउने घोषणा। चुनावै नभई नतिजा सार्वजनिक भएकोमा रेणु दाहालको आपत्ति, के भन्छन् त? यसबारे पनि महत्त्वपूर्ण जानकारी। विदेशी सेनाको परेड नेपालको राष्ट्रियतामाथि गम्भीर हमला भएको छ, ओलीको टिप्पणी। महावीर पुनको जबरजस्त उपस्थितिले धरापमा काङ्ग्रेस, एमाले, नेकपा हापेको राष्ट्रिय स्वतन्त्र पार्टीले गरियो समर्थन। मतदातासँग केपी ओलीले भने देशभक्तिको काम गर्नै नहुने, मलाई मजाक बनाइयो, मसँग इमान बाहेक अरू केही नभएको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको भनाई। केपी शर्मा ओलीको गुनासो, म गम्भीर कुरा भन्छु, मान्छेहरू उखान टुक्का भनेर मलाई उडाइदिन्छन्। निर्वाचनमा खर्चको होडबाजी लोकतन्त्रका लागि सुखद सङ्केत नभएको कार्यवाहक प्रमुख आयुक्त भण्डारीको भनाई। मुलुकलाई अस्थिरता बनाउने प्रयत्नलाई नेकपा एमाले मात्रै परास्त गर्न सक्ने केपी शर्मा ओलीको टिप्पणी। आगामी निर्वाचनपछि बलियो सरकार बन्नेमा विश्वस्त छु, रवि लामिछानेको भनाई। देशको आसन भाषण र शासनमा सुधार गरेरै छाड्ने, भोलि निराशा जगाउने घोषणा नगरौँ, विश्वप्रकाश शर्माको भनाई। नक्खु जेल ब्रेकको आरोपबारे रवि लामिछानेले भने मैले जेल फोडेको होइन, मैले जेल जोगाएको हुँ। फेरि पनि व्यवस्था विरोधी प्रचार गरेर मत माग्दै उम्मेद्वारहरू। र दर्शक महानुभावहरू, दमक टावरबारे केपी शर्मा ओलीले भने नबुझ्नेहरूले विरोध गरेका हुन्, दमकको यो पहिचान हो, अझै पनि यस्तै बनाइन्छ। सवारी दुर्घटनामा 5 जनाको मृत्यु, 7 जना घाइते लगायतका धेरै समाचारहरू छन् दर्शक महानुभावहरू। त्यसैले आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण समाचार तर्फबाट सुरु गरौँ। दर्शक महानुभावहरू, काठमाडौँ महानगरपालिकामा अन्तर्राष्ट्रिय चलखेल हुने गरेको बालेन्द्र शाहले दावी गरेका छन्। झापा 5मा मतदातासँग बोल्दै बालेन्द्र शाहले फोहोर व्यवस्थापनमा पनि चलखेल हुने गरेको बताएका छन्। रासपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेनले काठमाडौँमा महानगरपालिकामा अन्तर्राष्ट्रिय चलखेल हुने गरेको दावी गरेका हुन्। काठमाडौँका पूर्व मेयर समेत रहेका बालेन्द्र शाहले महानगरको नेतृत्व गर्नु र प्रधानमन्त्री हुनुभन्दा कम चुनौतीको कुरा नभएको जिक्र गरेका छन्। झापा 5का मतदातासँगको संवादमा शाहले काठमाडौँको फोहोर व्यवस्थापनमा समेत अन्तर्राष्ट्रिय चलखेल भएको बताएका छन्। मतदाताले छलफलका क्रममा राष्ट्रिय सरकार बनाउँदा अन्तर्राष्ट्रिय चलखेल हुन सक्छ, तपाईँको योजना के छ भन्दै प्रश्न सोधेका थिए। यसैबीच जवाफमा बालेन्द्र शाह बालेनले महानगरको मेयर हुनु र प्रधानमन्त्री हुनुमा कुनै कमी नहुने तर्क गरे। उनले भने अन्तर्राष्ट्रिय चलखेल महानगरमा कुन हदसम्मको थियो भनेर तपाईँहरूले कल्पना पनि गर्न नसक्ने उनले बताएका छन्। यसैबीच ती मतदाताले म अन्तर्राष्ट्रिय चलखेलसँग झुक्दिन भनेर नेपाली जनतासँग भन्न सक्नुहुन्छ भन्दै प्रति प्रश्न गरे। जवाफमा बालेनले भने यहाँ हामी सबै नेपाली जनता छौँ नि, उदाहरणको लागि काठमाडौँको फोहोर व्यवस्थापनमा समेत चलखेल हुन्थ्यो, त्यसैले प्रधानमन्त्री हुनुभन्दा कम चुनौतीको कुरा होइन उनले बताएका हुन्। उनले आफूले काठमाडौँमा सुकुम्बासी बस्तीका डोजर नचलाइएको, बाढीबाट विस्थापित हुने भएकाले हटाएको जिकिर गरे। उनले आफूले चुनाव जितेपछि झापा 5का सुकुम्बासीहरूलाई धनी पूर्जा दिलाएर छाड्ने प्रतिबद्धता समेत बालेनले जनाएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता फेरि पनि व्यवस्था विरोधी प्रचार गरेर दर्शक महानुभावहरू, मत उम्मेद्वारहरूले मागिराखेका छन्। विशेष गरी राजनीतिक दलका नेतृत्वहरूले राज्यलाई सुशासनमुखी ढङ्गले सञ्चालन नगरेको आक्रोश पोख्दै जेनजी आन्दोलनका युवाहरूले भदौ 23 गते शान्तिपूर्ण आन्दोलनमा आह्वान गरेका थिए। सोही आन्दोलनमा राज्यले गरेको दमनका कारण 24 गते भदौको विद्रोह शैलीको आन्दोलनले तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकार नै ढल्न पुगेको थियो। तर जेनजी आन्दोलनले सिर्जना गरेको मध्यावधि चुनावमै सबै राजनीतिक दलका उम्मेद्वारहरूले व्यवस्था विरोधी आशा बाँडेर फेरि मत मागिरहेका छन्। संविधानले सबै तहका सरकारको अधिकार र दायित्वको विषयलाई बाँडफाँड गरेको छ, तर सङ्घीय सांसदको सदस्यका लागि निर्वाचनका लागि प्रतिस्पर्धा गरिरहेका उम्मेद्वारहरूले भने व्यवस्थाले कल्पना नगरेको स्थानीय तह र प्रदेश तहको सरकारको अधिकार कुण्ठित हुने गरी विकास निर्माणको आशा देखाएर मत मागिराखेका छन्, जसले मुलुकलाई लोकतन्त्रको प्रक्रिया मार्फत सुशासनको दिशामा लैजाने भन्दा पनि निर्वाचन तन्त्रको चक्रमा नै घुमाइरहने विज्ञहरूको टिप्पणी रहेको छ। मुख्य नेतृत्व नै व्यवस्था विरोधी प्रचारमा छ। शनिबार मात्रै नेकपा एमालेका झापा 5ले केपी ओलीलाई निर्वाचनमा जिताउनै पर्ने 30 कारण सार्वजनिक गरेको थियो, जसमा राष्ट्रिय राजनीतिक विषयदेखि स्थानीय तहको कार्यक्षेत्र पर्ने मुद्दाहरू समेत समेटिएका छन्। केपी शर्मा ओलीको पक्षमा एमाले जारी गरेको मत हाल्नुपर्ने कारणमा झापाको विवादित बिजनेस टावर सञ्चालन गर्न, रतुवा मावा कमल लगायत खोलाको तटबन्धन कार्य गर्न, सबै सामुदायिक विद्यालयका जीर्ण भवन हटाएर बाल मैत्री भवन निर्माण गर्नेदेखि सो क्षेत्रका विद्यालयमा विषयगत शिक्षाको व्यवस्थापन गर्ने सम्मका दर्जनौं विषय राखिएको छ। यता नेपाली काङ्ग्रेसका सभापति गगन थापाले आफूलाई प्रतिनिधि सभाको निर्वाचन पश्चात मुलुकको प्रधानमन्त्रीको रूपमा समेत अगाडि सारेका छन्। अहिले सर्लाही 4बाट उम्मेदवारी थालेका र बनेका गगन थापाले चुनावी प्रचार प्रसार तथा मतदाता भेटघाट अभियानमा राष्ट्रिय मुद्दासँगै स्थानीय मुद्दालाई नै प्राथमिकतामा दिएर मत मागिरहेका छन्। हो दर्शक महानुभावहरू, फेरि पनि व्यवस्था विरोधी प्रचार प्रचार गरेर उम्मेद्वारहरूले मत मागिराखेका छन्। नेताहरू कहिले सुध्रेलान् भन्ने नेपाली जनताहरूले चासोको साथ हेरिराखेका छन्। यसबारे दर्शक महानुभावहरू, तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिनुहोला। यता भने दर्शक महानुभावहरू, नेकपा एमाले लगायतका नेताहरूले रवि लामिछानेलाई जेल फोरेको, जेल जलाएको, कैदीहरू भगाएको आरोप लगाएपछि अन्तत रवि लामिछानेले आफ्नो मौनतालाई तोडेका छन्। नक्कु जेल ब्रेकको आरोपबारे रविले भने, मैले जेल फोडेको होइन, जोगाएको हुँ भनेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले नक्कु कारागार ब्रेकको आरोपबारे स्पष्टीकरण दिएका हुन्। सोमबार चितवन निर्वाचन क्षेत्र नम्बर 2 मा चुनावी घर दैलोका क्रममा मतदाताले राखेको प्रश्नको सामना गर्दै रवि लामिछानेले उक्त घटनामा आफ्नो कुनै दोष नरहेको, बरु जेल जोगाउन भूमिका खेलेको समेत बताएका छन्। घर दैलो कार्यक्रममा एक वृद्ध मतदाताले जेनजी आन्दोलनका क्रममा कारागारबाट कैदीबन्दीहरू निस्किँदा लामिछानेको नेतृत्व रहेको भन्ने बाहिरी चर्चाबारे सत्य तथ्य सोधेका थिए। मतदाताले प्रश्न गर्दै भनेका थिए, जेनजी आन्दोलनको क्रममा तपाईँहरूसँग धेरै कैदीबन्दीहरू पनि निस्किएका होलान्, निस्किए, करिब करिब तपाईँले नै नेतृत्व गरेको भने जसो गरे र बाहिर चर्चा छ, सत्य कुरा के हो उनले प्रश्न गरे। मतदाताको जिज्ञासा मेटाउँदै लामिछानेले आफू 5-6 वटा फलामे ढोकाभित्र थुनिएको र सूचनाको सीमितता भएको अवस्थामा रहेको व्यक्तिले जेल फोड्न नेतृत्व गर्न नसक्ने समेत तर्क गरेका छन्। उनले आफू जेलभित्र हुँदा टिभीमा हेरेको स्मरण गर्दै भने, मैले जेलभित्र बसेर टिभीमा हेर्दा आयोगका अध्यक्ष नै यो रवि लामिछानेले गरेको होइन रहेछ, त्यसले त बरु जेल जोगाएको रहेछ भनेर भनेको बोलेको सुनेको छु। उनले आफूलाई नियोजित रूपमा असुरक्षित स्थानमा पठाइएको समेत गुनासो गरेका छन्। अरू नेतालाई हेलिकप्टरबाट सुरक्षित ठाउँमा लगियो। यसैबीच रवि लामिछानेले भने, रवि लामिछानेले छानबिनका लागि गठित पूर्व न्यायाधीश गौरीबहादुर कार्की नेतृत्वको आयोगमा बयान दिने आफू पहिलो व्यक्ति भएको सुनाए। उनले भने, 24 गते घटनाका लागि जेलभित्र बसेको मान्छे बयानका लागि जाने म पहिलो व्यक्ति हुँ। मै आयोगलाई सबै कुरा प्रश्न पारेको छु। कारागारका जेलर र प्रमुख जिल्लाधिकारी सिडिओले समेत आफ्नो भूमिकालाई सकारात्मक रूपमा लिएको रवि लामिछानेले बताएका छन्। जेलर र सिडिओ साहबले पनि उहाँका कारण कैदीबन्दी भागेका होइनन्, उहाँलाई त धन्यवाद दिनुपर्छ भन्ने सुनेको छु। लामिछानेले मतदाता समक्ष प्रश्न पारेका हुन्। आफ्नो स्पष्टीकरणपछि रवि लामिछानेले मतदातालाई पूर्वाग्रह नराखी विवेक प्रयोग गर्न समेत आग्रह गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता देशको आसन भाषण र शासन सुधार गरेरै छाड्ने, भोलि निराशा जगाउने घोषणा नगर्न विश्वप्रकाश शर्माले आग्रह गरेका छन्। नेपाली काङ्ग्रेसका उपसभापति विश्वप्रकाश शर्माले बदलिएको काङ्ग्रेसले अब देशको आसन भाषण र शासनमा सुधार गर्नुपर्ने बताए।
लमजुङ पुगेका उपसभापति शर्माले कुनै पनि व्यक्ति सत्तामा निरन्तर आसन जमाउने परम्परा भत्काएर आफूहरू आएको पनि बताएका छन्। उनले भने, हामी 1 2 3 4 को नीति संविधानमा अङ्कित गर्नेछौँ। अब उपरान्त कोही पनि प्रधानमन्त्री र मुख्यमन्त्री दुई पटक भन्दा बढी हुन पाउने छैन। उनले चुनावी मैदानमा कसैलाई पनि गाली नगर्न आग्रह गरे। उनले भने, गाली होइन प्रेम सम्प्रेषण गरौँ, स्वास्थ्य आलोचना स्वाभाविक हुन्छ, तर आपसलाई गाली गरेर राजनीतिलाई स्वास्थ्य बनाउन सकिन्न। चुनाव जित्ने नाममा जे पनि आश्वासन दिएर समाजमा भोलि निराशा जगाउने कार्य हाम्रा भाषण र घोषणा पत्रहरू मार्फत नगरौँ। देशको शासनमा आवश्यक सुधार गर्नको लागि कोस्रा केस्रा केलाए जस्तै जेन्जी विद्रोहको भावना अनुसार नै आफूहरू बदलिएर आएको समेत नेपाली काङ्ग्रेसका उपसभापति विश्वप्रकाश शर्माले बताएका छन्। दर्शक महानुभाव, यसैबीच यता केपी शर्मा ओलीले आफूले उखान टिक्का भनेको प्रति गम्भीर कुरा भन्छु, मान्छेहरूले आफूलाई उखान टुक्का भनेर उडाइदिन्छन् भन्ने गुनासो पोखेका छन्। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री समेत रहेका केपी शर्मा ओलीले देशको विकास र समृद्धिका लागि गरेका गम्भीर कुराहरूलाई राजनीतिक विरोधीहरूले उखान टुक्का भनेर हल्का रूपमा लिने गरेको भन्दै असन्तुष्टि व्यक्त गरेका छन्। गृह जिल्ला झापामा सोमबार मतदाता तथा स्थानीय कार्यकर्ताहरूसँगको भेटघाट र कुराकानीका क्रममा अध्यक्ष ओलीले यस्तो बताएका हुन्। आफूले शास्त्र, इतिहास र देशको भविष्यसँग जोडिएका गहन विषयहरूमा चर्चा गर्दा कतिपयले त्यसलाई बुझ्न नसकेको वा जानी जानी बङ्ग्याउने गरेको उनको आरोप रहेको हो। मैले विभिन्न शास्त्र र इतिहासका कुरा गरेको छु, निकै गम्भीर विषयहरू उठान गरेको छु, ओलीले भने, तर उनीहरूले बुझ्न नसकेर हो कि वा विषयलाई बङ्ग्याउन त्यसलाई उखान र टुक्का भन्यो भनेर उडाउँछ, यो उनीहरूकै अज्ञानता हो भन्दै केपी शर्मा ओलीले जनतालाई अज्ञानी बनेका छन्। आफ्नो कार्यकालमा सुरु गरिएका रेल सेवा, पानी जहाज र औद्योगिक क्षेत्रका योजनाहरूलाई मजाक बनाइएकोमा उनले खेद प्रकट गरे। देश विकासका काम सुरु गर्न साथ सरकार ढाल्ने प्रवृत्ति गर्दा ठोस परिणाम दिन कठिन भएको ओलीको टिप्पणी रहेको छ। ओलीले भने, मैले नेपालमा रेल र पानी जहाजको कुरा गरे, काम पनि अगाडि बढायौँ, तर काम सुरु गर्यो कि सरकार ढलिहाल्छन्, ढालिहालिदिन्छन्। एक कार्यकालको काम पुरा गर्न यहाँ 4 पटक प्रधानमन्त्री हुनुपर्ने अवस्था सिर्जना गरियो। अलिकति काम हुन लाग्यो कि षड्यन्त्र हुन्छ, केपी ओलीले भने। झापामा प्रस्तावित औद्योगिक क्षेत्र र दमक रङ्गशालाको प्रसङ्ग जोड्दै अध्यक्ष ओलीले विकास विरोधी शक्तिहरू सक्रिय रहेको सुनाए। आफूले रङ्गशालाका लागि जमिन लेनदेन लिनेदेखि सबै तयारी पुरा गरेर पनि काम गर्न नदिएको उनले गुनासो गरेका छन्। रङ्गशाला किन बनेन भनेर अहिले मान्छेहरू मलाई सोध्छन्, मैले नै योजना ल्याएको, मैले नै जमिन व्यवस्थापन गरेको, तर बनाउनै दिएन। उनले थप भने, अहिले फेरि रङ्गशालाका योजनालाई हामीले अगाडि बढाएका छौँ। देशको हित र विकासका लागि जस्तोसुकै अवरोध आए पनि हामी काम गर्न नछाड्ने उनले बताए। दर्शक महानुभाव, यसैबीच यता मसँग इमान बाहेक अरू केही नभएको रवि लामिछानेले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आगामी निर्वाचनपछि बलियो सरकार बनेर जनताको समस्या समाधान हुने बताएका छन्। सोमबार चितवनको कालिका 3मा स्थानीयहरूसँगको छलफलका क्रममा रवि लामिछानेले अहिले देशभर रासपाको पक्षमा सकारात्मक माहौल बनेको पनि बताएका छन्। उनले भनेका छन्, आफूहरूसँग इमान बाहेक अरू केही नभएको उल्लेख गर्दै भने, मसँग इमान बाहेक केही पनि छैन, इमान डगमगाउन दिन्न, सुकुम्बासी समस्या अब नरहने गरी समस्या समाधान गर्ने रवि लामिछानेले बताए। रवि लामिछानेले आगामी निर्वाचनपछि सुकुम्बासीको समस्या आयोग बनाएर दीर्घकालीन समाधान गर्ने प्रतिबद्धता पनि जनाए। उनले विगतमा सरकारमा रहँदा समस्याको समाधान गर्न प्रयास गरे पनि पूर्ण रूपमा गर्न नसकेको स्वीकारोक्ति गरे। स्थानीयहरूले पटक पटक आश्वासन पाए पनि सुकुम्बासीको समस्या समाधान नहुने भन्दै रवि लामिछानेको ध्यान आकर्षण समेत सुकुम्बासीहरूले गराएका हुन्। दर्शक महानुभाव, यसैबीच यता चुनाव नै नभई नतिजा सार्वजनिक भएको भन्दै रेणु दाहालले आपत्ति जनाएकी छन्। चुनावै नभई नतिजा सार्वजनिक भएकोमा नेपाली कम्युनिस्ट पार्टी नेकपाका उम्मेद्वार रेणु दाहालले आपत्ति जनाएकी छन्। सेतो पार्टीले दर्शक महानुभावहरू उनको विरुद्धमा मत सर्वेक्षण गरेर नामै किटिदिएपछि उनी आक्रोशित बनेकै हुन्। मत सर्वेक्षणको नाममा सञ्चार माध्यममा नतिजा सार्वजनिक भएपछि दाहालले आपत्ति जनाएको हुन्। दाहालले सामाजिक सञ्जाल फेसबुक मार्फत आपत्ति जनाएकी छन्। मतदातालाई प्रभावित पार्ने उद्देश्यले मत सर्वेक्षणको नाममा निर्वाचन आचार संहिता विपरीत केही सञ्चार माध्यमहरूबाट प्रसारित भ्रामक समाचारप्रति मेरो गम्भीर ध्यान आकर्षण भएको छ। उनले लेखेकी छिन्, यस्ता गतिविधिले समग्र निर्वाचन प्रक्रियालाई नै प्रभावित पार्ने हुँदा कलुकल्पित र भ्रमपूर्ण सामग्री प्रकाश प्रसारण नगर्न सम्बन्धित सबैमा उनले आग्रह गरेकी छन्।
दर्शक महानुभावहरू, यसैबीच यता हर्क साम्पाङ नेतृत्वको श्रम सांस्कृतिक पार्टीले आफ्नो चुनावी घोषणापत्र तयार गरेको छ। चुनावी घोषणापत्र मार्फत उक्त पार्टीले अनिवार्य श्रम र श्रमदानलाई राष्ट्रिय अभियानका रूपमा अगाडि बढाउने घोषणा गरेको छ। पार्टीले प्राकृतिक, सांस्कृतिक र प्राविधिकको सन्तुलित विकास मार्फत देशलाई आत्मनिर्भर, समृद्ध र स्वाधीन बनाउने लक्ष्यसहित नयाँ राजनीतिक दर्शन हकवाद हर्कवाद समेत प्रस्तुत गरेको छ। घोषणापत्रमा श्रमलाई सर्वोपरि मूल्याङ्कनका रूपमा स्थापित गर्दै श्रम बिना उन्नति सम्भव छैन भन्ने मान्यतालाई सामाजिक, शैक्षिक, आर्थिक र राजनीतिक क्षेत्रमा लागू गरिने उल्लेख गरिएको छ। पार्टीका अनुसार अल्छीपन, भ्रष्टाचार, विभेद, गरिबी र परनिर्भरतालाई अन्त्य गर्न अनिवार्य रूपमा श्रम र श्रमदान नै प्रमुख उपयोग हुने र प्रमुख उपाय हुने बताइएको छ। यसैबीच पार्टीले शासकीय स्वरूपमा प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिको व्यवस्था प्रस्ताव गरेको छ। एक कार्यकाल 5 वर्षको हुने र एक व्यक्ति दुई पटकभन्दा बढी निर्वाचित हुन नपाउने व्यवस्था घोषणापत्रमा समावेश गरिएको छ। सङ्घीय संसद दुई सदनात्मक र प्रदेशमा एक सदनात्मक हुने उल्लेख गरेका छन्। घोषणापत्रमा कृषि, उद्योग, जडीबुटी, खानी, ऊर्जा र प्राविधिकमा विविधता आत्मनिर्भर अर्थतन्त्र निर्माण गर्ने योजना सार्वजनिक समेत हर्क साम्पाङले गरेका छन्। कृषिलाई प्रयोग प्राथमिकतामा राख्दै पार्टीले बजेट विनियोजन, उन्नति बिउ, मलको उत्पादन, सिँचाइ व्यवस्थापन, सामुदायिक खेती र कृषि उद्योग स्थापनाको योजना समेत बनाएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आफूले चुनाव जित्नको लागि विभिन्न तिक्रम गरेका छन्। फेरि विदेशी सेनाको परेड नेपालको राष्ट्रियतामाथि गम्भीर हमला भएको भन्दै जनता भाड्न खोजेका छन्। नेकपा एमालेका अध्यक्ष एवं झापा क्षेत्र नम्बर 5 का प्रतिनिधि सभा सदस्य उम्मेद्वार केपी शर्मा ओलीले काठमाडौँको टुँडिखेलमा अमेरिकी सेनाले परेड खेलेको विषयमा आपत्ति जनाएका छन्। उनले अमेरिकी सेनाको परेड सार्वभौम राष्ट्रमाथि विदेशी सेनाको नाङ्गो नाच भएको समेत टिप्पणी गरेका छन्। सोमबार दमक स्थित निवासमा कुराकानी गर्दै अध्यक्ष ओलीले अमेरिकी सेनाको परेड नेपालको राष्ट्रियतामाथि गम्भीर हमला भएको आरोप लगाएका छन्। नेपाली सेना दिवस एवं महाशिवरात्रिको अवसरमा राष्ट्रपति र प्रधानमन्त्री लगायतको उपस्थितिमा सेनाले आइतबार टुँडिखेलमा आयोजना गरेको कार्यक्रममा अमेरिकी सेनाको एक टोलीले ब्यान्ड बाजा सहितको प्रस्तुति गरेको थियो। सोही विषयप्रति सङ्केत गर्दै ओलीले नेपालको सांस्कृतिक मूल्य मान्यतामाथिको ठाडो हस्तक्षेप सुरुवात भएको तर्क गरे। यद्यपि यता सेनाका जर्नेलहरूले भने दर्शक महानुभावहरू विज्ञप्ति नै जारी गरेर दशौं वर्षदेखि नेपाली सेना र अमेरिकी सेना लगायत भारतीय, चीन र पाकिस्तानका सेनाहरूसँग सँगै परेड खेल्ने गरेको बताएको छ। कि केपी शर्मा ओलीलाई आजसम्म यो कुरा थाहा थिएन, त्यो प्रश्न उठेको छ। तर यति बेला चुनावको माहौलमा केपी शर्मा ओलीले कसरी बालेन्द्र शाह विरुद्ध भरम फैलाउन सकिन्छ भन्ने अभिव्यक्ति दिइरहेका छन्। ओलीले भने हाम्रा गौरवपूर्ण सांस्कृतिक महत्त्वपूर्ण झल्किने चाडपर्वहरू छन्। हजारौं वर्ष लगाएर स्थापित मान्यता बोकेका त्यस्ता चाडपर्वहरूमा कसैले हस्तक्षेप गर्नु हुँदैन। ओलीले भने हाम्रा भाषा, बाजा, नृत्य र रीतिरिवाजमाथि राम्ररी हमला भएको छ। हामी सजग हुनुपर्ने बेला भएको केपी ओलीले बताए। ओलीले कुनै पनि देशको पक्षमा उभिने आफ्नो पार्टीको नीति नभएको भन्दै टुँडिखेलमा विदेशी सेनाको गतिविधि राष्ट्रिय स्वाधीनता र परराष्ट्र नीति विपरीत भएको दावी गरे। उनले एमाले बनाउँदै गरेको घोषणा पत्रमा यस्ता विदेशी हस्तक्षेप अनुकूलका गतिविधिलाई स्वीकार्य नहुने उल्लेख गरेको समेत जानकारी दिएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता किर्तिपुरको डाँडाबाट लाखौं कमाउने कुरा हावादारी नभएको गगन कुमार थापाले फेरि बताएका छन्। नेपाली काङ्ग्रेसका सभापति गगन थापाले किर्तिपुरको डाँडामा बसेर महिनाको 2-3 लाख रुपियाँ कमाउन सकिने कुरा फेरि दोहोऱ्याएका छन्। सोमबार बिहान सामाजिक सञ्जाल मार्फत भिडियो सार्वजनिक गर्दै गगन थापाले आफूले आइटीको क्षेत्रमा गर्न चाहेको परिवर्तनको रोडम्याप बारे चर्चा गरेका छन्। नेपाली काङ्ग्रेसका सूचना प्राविधि क्षेत्रमा आफ्नो धारणा भिडियो सन्देश मार्फत सार्वजनिक गर्दा आफूले किर्तिपुरको एक सभामा ल्यापटप चलाएरै मासिक 3-4 लाख रुपियाँ कमाउन सकिन्छ भन्ने अभिव्यक्ति यत्तिकै नदिएको भन्दै सो अभिव्यक्ति आलोचित भए पनि त्यो अभिव्यक्ति आफूहरूको सपना भएको गगन कुमार थापाले बताएका छन्। मैले केही समय अघि किर्तिपुरको एउटा डाँडामा एउटा सभामा यही किर्तिपुरको डाँडामा बसेर ल्यापटप चलाएर युवाहरूलाई महिनाको 3-4 लाख कमाउने बनाउन सकिन्छ भनेको थियो। थापाले भनेका छन्। त्यसबेला यो हाँसो।
विषय बन्यो, निकै ट्रोल पनि बनेको थियो। तर मैले त्यो बेला हावादारी कुरा गरेको थिइनँ। त्यो कुनै पनि उडन्ते सपनाको कुरा पनि होइन, गर्न सकिन्छ भन्ने मेरो विश्वासको कुरा हो, गगन कुमार थापाले बताएका छन्। सभापति गगन थापाले 5 वर्षभित्र करिब 4 अर्ब खर्ब बराबरको सूचना प्राविधिक सेवा निर्यात गर्न सकिने दावी गरेका छन्। उनले 2 लाख भन्दा बढी प्रत्यक्ष रोजगारी सृजना गर्न सकिने समेत दावी गरेका छन्। उनले कम्तीमा 200 नेपाली सूचना प्राविधिक कम्पनीलाई विश्व बजारमा विस्तार गर्ने र 3 देखि 5वटा कम्पनीलाई धितोपत्र बजारमा सूचीकृत गराउने लक्ष्य समेत काङ्ग्रेसको रहेको बताएका छन्। दर्शक महानुभाव, यता भने म्याग्दीमा पुराना दलहरूलाई महावीर पुन भारी भएका छन्। दर्शक महानुभावहरू, नेपाली जनताहरू यति बेला पुराना दलहरूप्रति निकै आजित रहेका छन्। यसैबीच प्रतिनिधि सभाको आसन्न निर्वाचनका कारण गण्डकीको हिमाली जिल्ला म्याग्दीको राजनीतिक वातावरण तातेको छ। उम्मेद्वार गाउँ केन्द्रित हुँदा जिल्ला सदरमुकाम बेनी बजारमा भने खासै चहलपहल छैन। यद्यपि चुनावी चर्चा भने चलिरहेको छ। उम्मेद्वारहरू मतदाता रिझाउन घरदैलो गरिरहेका छन्। एउटा मात्रै निर्वाचन क्षेत्र रहेको म्याग्दीमा 12 जना उम्मेद्वार छन्। यसपटक नेपाली काङ्ग्रेसबाट कर्णबहादुर भण्डारी, नेकपा एमालेबाट हरिकृष्ण श्रेष्ठ, नेपाली कम्युनिस्ट पार्टी नेकपाबाट अर्जुन बहादुर थापा, स्वतन्त्र उम्मेद्वार महावीर पुन सहितका उम्मेद्वारहरू चुनावी मैदानमा छन्। पूर्व मन्त्री महावीर पुन समेत मैदानमा आएपछि यसपालि चुनावी माहौल रोचक बन्ने देखिएको छ। एमाले र काङ्ग्रेसलाई महावीर पुन भारी देखिएका छन्। दोस्रो संविधान सभा निर्वाचनदेखि हालसम्म र दुई पटक नेकपा एमाले र एक पटक नेपाली काङ्ग्रेसले जितेको म्याग्दीमा यसपालि जित निकाल्न सहज नदेखिएको छ। महावीर पुनले पछार्ने पक्का पक्की भएको कतिपयले बताउने गरेका छन्। दर्शक महानुभाव, यता भने चुनावै नभई नतिजा सार्वजनिक भएकोमा रेणु दाहालले आपत्ति जनाएका छन्। चुनाव नै नभई नतिजा सार्वजनिक भएकोमा नेपाली कम्युनिस्ट पार्टी नेकपाका उम्मेद्वार रेणु दाहालले आपत्ति जनाएकी हुन्। मत सर्वेक्षणको नाममा सञ्चार माध्यममा नतिजा सार्वजनिक भएपछि दाहाल आपत्ति जनाएकी हुन्। दाहालले सामाजिक सञ्जाल फेसबुक मार्फत आपत्ति जनाएकी हुन्। मतदातालाई प्रभावित पार्ने उद्देश्यले मत सर्वेक्षणको नाममा निर्वाचन आचार संहिता विपरीत केही सञ्चार माध्यमबाट प्रसारित भ्रामक समाचारप्रति मेरो गम्भीर ध्यान आकर्षण भएको छ। दाहालले लेखेका छन्, यस्ता गतिविधिले समग्र निर्वाचन प्रक्रियालाई नै प्रभावित पार्ने हुँदा कलुकल्पित र भ्रमपूर्ण सामग्री प्रकाशन प्रकाशन नगर्न सम्बन्धित सबैमा हार्दिक अनुरोध गर्दछु, उनले बताएका छन्। यति बेला म चितवन क्षेत्र नम्बर 3 मा प्रतिनिधि सभाको उम्मेद्वारका हैसियतले घर दैलो अभियानमा व्यस्त छु। यस क्रममा आम जनसमुदायबाट प्राप्त माया, विश्वास र समर्थनले मलाई अत्यन्त उत्साहित बनाएको छ। भरतपुर महानगरपालिकामा 9 वर्ष कार्यकाल सम्पन्न गर्दै गर्दा मेरो कामप्रतिको प्रतिबद्धता, इमान्दारिताकै कारण आज यस्तो अपार स्नेह पाएको छु। तर केही सञ्चार माध्यमहरूले म विरुद्ध निष्पक्ष नभई भ्रमपूर्ण समाचार सम्प्रेषण गरेका छन्। यसैबीच मतदातालाई प्रभावित पार्ने उद्देश्यले मत सर्वेक्षणको नाममा निर्वाचन आचार संहिता विपरीत केही सञ्चार माध्यमहरूबाट प्रसारित भ्रामक समाचारप्रति मेरो गम्भीर ध्यान आकर्षण भएको छ। यस्ता गतिविधिले समग्र निर्वाचन प्रक्रियालाई नै प्रभावित पार्ने हुँदा कल्पित र भ्रमपूर्ण सामग्री प्रकाशन प्रसारण नगर्न सम्बन्धित सबैलाई हार्दिक अनुरोध गर्दछु, रेणुले भने। लोकतान्त्रिक मूल्य र मर्यादाको सम्मान गर्दै निष्पक्ष र स्वच्छ निर्वाचन सुनिश्चित गर्न सबैको साथ र सहयोग अपेक्षा गरेको समेत उनले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता श्रम सांस्कृतिक पार्टीको घोषणापत्र अनिवार्य श्रम र श्रमदानलाई राष्ट्रिय अभियान बनाउने घोषणा गरिएका छन्। हर्क साम्पाङ नेतृत्वको श्रम सांस्कृतिक पार्टीले आफ्नो चुनावी घोषणापत्र तयार गरेको छ। चुनावी घोषणापत्र मार्फत उक्त पार्टीले अनिवार्य रूपमा श्रम र श्रमदानलाई राष्ट्रिय अभियानका रूपमा अगाडि बढाउने घोषणा गरेको छ। पार्टीले प्राकृतिक, सांस्कृतिक र प्राविधिकको सन्तुलित विकास मार्फत देशलाई आत्मनिर्भर, समृद्ध र स्वाधीन बनाउने लक्ष्यसहित नयाँ राजनीतिक दर्शन हर्कवाद समेत प्रस्तुत गरेको छ। घोषणापत्रमा श्रमलाई सर्वोपरि मूल्यका रूपमा स्थापित गर्दै श्रम बिना उन्नति सम्भव छैन भन्ने मान्यतालाई सामाजिक, शैक्षिक, आर्थिक र राजनीतिक क्षेत्रमा लागू गरिने उल्लेख गरिएको छ। पार्टीका अनुसार अल्छीपन, भ्रष्टाचार, विभेद, गरिब र परनिर्भरतालाई अन्त्य गर्न अनिवार्य श्रम र श्रमदान नै प्रमुख उपाय हुने समेत बताइएको छ। पार्टीले शासकीय स्वरूपमा प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिको व्यवस्था प्रस्ताव गरेको छ। एक कार्यकाल 5 वर्षको हुने र एक व्यक्ति दुई पटकभन्दा बढी निर्वाचित हुन नपाउने व्यवस्था घोषणापत्रमा समावेश गरिएको जनाएको छ।
दर्शक महानुभावहरू, यता प्रश्नको घेरामा केपी शर्मा ओली परेका छन्। असन्तुष्ट पक्षलाई फकाउने प्रयास गरिरहेका छन्। पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रतिनिधि सभा निर्वाचन अन्तर्गत आफ्नो निर्वाचन क्षेत्रका असन्तुष्ट पक्षलाई फकाउने प्रयासमा जुटिरहेका छन्। सोही निर्वाचन क्षेत्रमा उम्मेद्वार रहेका रासपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेनको क्रेज तीव्र रूपमा अगाडि बढेपछि रक्षात्मक अवस्थामा पुगेका केपी ओली रणनीति फेर्न विवश बनेका छन्। उनी यति बेला भिजेको बिरालो जस्तो देखिएका छन्। यसअघिका निर्वाचनहरूमा ठाउँ ठाउँमा चुनावी सभा गरेर आफ्ना कुरा राख्ने गरेका केपी ओली अहिले भने मतदाताका घर घरमा पुग्न थालेका छन्। यो सँगै आफ्ना केही समर्थक लिएर उनी विभिन्न टोल केन्द्रित चुनावी गतिविधिमा सामेल हुँदै मतदातासँग प्रत्यक्ष भेटघाट गर्ने र उनीहरूका गुनासो सुन्न समेत थालेका छन्। यसअघि सिङ्गो पार्टीको चुनावी कमान्ड आफैले सम्हालेर देशका विभिन्न क्षेत्रमा चुनावी कार्यक्रममा सहभागी हुने गरेका ओली आफ्नो निर्वाचन क्षेत्रमा खासै समय दिँदैनथे। अहिले भने उनी आफ्नै निर्वाचन क्षेत्रमा बढी केन्द्रित भएको देखिएको छ। ओली मतदाताको घर घरमा पुग्दा उनीमाथि विभिन्न प्रश्न तेर्सिने गर्छन्। केपी शर्मा ओली लाचार र विवश भएर हेरेको।